जय मसीह। आज 18 सेप्टेम्बर 2019 तदनुसार 1 असोज 2076 बुधबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ सेवा गर्न निर्देशित। आज हामी परमेश्वरको वचन दोस्रो कोरिन्थी 1:1-7 पाठ गर्नेछौँ। परमेश्वरको इच्छाद्वारा ख्रीष्ट येशूका प्रेरित पावल र हाम्रा भाइ तिमोथीबाट कोरिन्थमा भएका परमेश्वरको मण्डलीलाई र साथै सारा अखैयामा भएका सबै सन्तहरूलाई परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर तथा पिता, करुणामय पिता र सबै सान्त्वनाका परमेश्वरलाई प्रशंसा होस्। उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ, ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकालाई सान्त्वना दिन सकौँ। किनकि जसरी हामी ख्रीष्टका कष्टमा प्रशस्त गरी सहभागी हुन्छौँ, त्यसरी नै ख्रीष्टद्वारा सान्त्वनामा पनि प्रशस्त मात्रामा हामी सहभागी हुन्छौँ। हामीले दुःख पायौँ भने यो तिमीहरूका सान्त्वना र उद्धारको निम्ति हो। हामीले सान्त्वना पायौँ भने पनि त्यो तिमीहरूका सान्त्वनाको निम्ति हो। हामीले भएका त्यही दुःखहरू तिमीहरूले धैर्य साथ सहन गर्दा तिमीहरू पनि त्यही सान्त्वना अनुभव गर्छौ। तिमीहरूका निम्ति हाम्रो आशा दृढ छ, किनकि हामी जान्दछौँ कि जसरी तिमीहरू हाम्रा दुःखमा सहभागी छौ, त्यसरी नै हाम्रो सान्त्वनामा पनि तिमीहरू सहभागी हुनेछौ। आमेन। लेखक आफ्नो अनुभवलाई यसरी वर्णन गर्नुहुन्छ। 26 वर्षको उमेरमा जब आफ्नो परिवार र मित्रहरूबाट टाढा भएर मैले एउटा नयाँ सहरमा बसाइ सरेँ, तब ममा बिस्तारै एक्लोपन र निराशाले सताउन थाल्यो। त्यसैबीच मैले प्रार्थना गर्ने गर्दथेँ, पिता, एक्लो हुनु साँच्चै नै दुःखको कुरा हो र मलाई थाहा छ कि म मात्र यो समस्यामा छैन, तर धन्यवाद, परिवारभन्दा टाढा भएर बसिरहेका मानिसहरूको भावनालाई भने कमसेकम मैले बुझ्न सकेको छु। यद्यपि म आफै चाहिँ यो अवस्थामा के गर्न सक्छु र अरूहरूलाई पनि कम एक्लोपन महसुस गराउनको निम्ति म कहाँ जान सक्छु र? केही बेरपछि वृद्धाश्रमतिर जाने कि भन्ने विचार मेरो मनमा आयो र मैले आफ्नो मण्डलीले त्यसबारे कुनै किसिमको सेवकाई गरिरहेका छन् कि भनेर बुझ्ने निर्णय पनि गरेँ। तर जब म मण्डली जाने दिन आयो र त्यहाँ गएर मैले धेरैजना नयाँ अनुहारहरू देखेँ र मेरो निश्चिततामा त्यस समय पूर्ण विराम लागेसर अनुभव मैले गरेँ। ठिकै छ, अर्को हप्तातिर म बुझ्नेछु भनेर मैले आफैलाई सम्झाएँ र मण्डली भवनको कुनामा रहेको बेन्चमा गएर थचक्क बसेँ। केही बेरपछि एकजना वृद्ध महिला मेरो छेउमा आइन् र छेउमा बसिन्। एकअर्कालाई अभिवादन गरिसकेपछि उनले भनिन् कि उनी र उनका झुन्डहरू भर्खरै नजिकैको वृद्धाश्रममा सेवा गरी आएका हुन्। त्यसपछि मैले थाहा गरेँ कि उनीहरू त्यहाँ हरेक महिनाको एकपटक जाने गर्दा रहेछन् र मैले पनि अब उनीहरूसँगै जाने निमन्त्रणा पाएँ। अत एक दिन उक्त वृद्धाश्रममा गएपछि त्यहाँ रहेका कोहीलाई पुराना भजनहरूले कतिको महत्त्व दिँदो रहेछ भन्ने कुरा मैले थाहा गर्न सकेँ र कोही वृद्धहरू उनीहरूलाई भेट गर्न गएका निम्ति हामीप्रति धेरै धन्यवादी भए। मेरो एक्लोपनको बिचमा परमेश्वरले मलाई अरूहरूलाई सहायता गर्ने हृदय हालिदिनु भएको थियो। यो कुराले परमेश्वर जसले मेरो एक्लोपनबाट छुटकारा दिएर अरूहरूलाई पनि त्यसबाट सहायता पुर्याउनु भएको थियो, आज उहाँले मेरो निम्ति राखिदिनु भएको बाटोलाई पहिल्याउन म सामर्थ्य भएको छु। आमेन। आजको विचार, जब म अरूहरूलाई सान्त्वना दिँदछु तब परमेश्वरले पनि मलाई सान्त्वना दिनुहुन्छ। प्रार्थना। प्यारो परमेश्वर, हामीलाई असल तरिकाले हेरचाह गर्नुभएको निम्ति धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखक क्रिस्टिन डन्कान, ओन्टारियो, क्यानाडा। आजको प्रार्थनाको विषय परमेश्वरको मार्गनिर्देशनमा धन्यवादी हुनको निम्ति।